अब अर्को प्रश्न उठ्छ सफलताको लागि। आज म स्कुलमा गएको थिएँ, कैयौँ साथीहरूले हेर्नुभयो कि हेर्नु भएन। त मैले स्कुलमा जाने बित्तिकै त्यो टोयलेटको बाहिरपट्टि है एउटा राम्रो कोटेसन लेखेको थियो। तपाईँलाई टोयलेटले पनि सिकाउँछ, स्कुलको ब्ल्याकबोर्डले पनि सिकाउँछ, कहीँ पनि यदि सिक्न चाहनुभयो भने, तपाईँले सुन्नुभएको छ नि, यदि तपाईँ सिक्न चाहनुभयो भने नालीमा त्यत्तिकै लडिरहेको जडियाबाट पनि तपाईँले केही सिक्न सक्नुहुन्छ, यदि सिक्न चाहनुभयो भने है। सिक्न चाहनुभयो भने एउटा नालीमा उत्तानो परेर लडिरहेको जडियाबाट पनि केही सिक्न सक्नुहुन्छ भने, अब सिक्न चाहनु भएन भने हार्वर्ड युनिभर्सिटीको प्रोफेसर आएर पनि तपाईँको केही बिगार्न सक्दैन, यो ग्यारेन्टी हो है। हार्वर्ड युनिभर्सिटीको प्रोफेसरले पनि तपाईँको केही बिगार्न सक्दैन, यो ग्यारेन्टी हो, ठिक छ। त सो जहाँ पनि जानुहुन्छ के सिक्न सक्छु त्यो ध्यान राख्नुलाई। त बोर्डमा आज अब यसको लागि फेरि मैले सायद अर्कोबाट मैले सेयर गर्नुपर्छ है, मैले त्यसलाई सेयर गर्ने कोसिस गर्छु है त। ओके, एक मिनट, अलिकति धैर्य गर्नु, बडो मुस्किलले भेटेका छौँ, अलिअलि धैर्य पनि गर्नु है, फुट्ट नभाग्नु है त। ओके, त्यतिकै पनि ध्यान राख्नु है, अलिअलि भाग्न खोजे जस्तो लाग्छ, साथीहरूको उपस्थिति मैले कमै देखिरहेको छु। मैले भने नि, म नआए बेला तपाईँहरूलाई गोल्डन मौका छ है, आफ्नो हिसाबले आफ्नो तरिकाले आफ्नो नजिकको लिडरबाट सिक्न पाउनुहुन्छ। त्यो कारणले म छैन भनेर त्यस्तो सोच्नु हुँदैन है, तयार हुनुहोस्। 10 दिनपछि त फेरि अझै राम्रोसँग भेट भइहाल्छ हाम्रो, ठिक छ। त सो जहिले पनि आफ्नो टिमलाई पनि उपस्थित गराउनु होला। अनि यो सबै बिचबिचमा तपाईँको मनको अनुसार भएन भनी पनि रहनु, त लिडर भनेकै त्यही हो है। तपाईँको मनको अनुसार भएन अनि त्यसपछि गायब, मतलब you are not leader है। तपाईँको मनको अनुसार भएको छैन, तर तपाईँलाई मौका छ नि त, म मेरो मनको अनुसार गर्छु भन्ने मौका त छ त, तपाईँले गर्न त सक्नुहुन्छ त। इन्फर्म गरिदिनुहोस् त्यो दिनमा, या त जितनारायण सर हुनुहुन्छ, या त जगदीश सर हुनुहुन्छ, या त अन्य कुनै पनि लिडर्स हुनुहुन्छ। सर आज मैले 1 घन्टाको प्रेजेन्टेसन तयार गरेर ल्याएको छु, you are welcome. कसैले पनि नकार्न सक्नुहुन्न। नकार्नु भयो भने मलाई भन्नु न फोन गरेर है, म अलिकति घुसपेस गरौँला बरु जेसुकै होस् होइन। तर तपाईँले एउटा प्रेजेन्टेसन तयार गरेको छु भनेर ल्याउनुहोस् त, you are welcome. तपाईँले आफूले आफूलाई व्यक्त गर्न सक्नुहुन्छ, तपाईँको अनुसार भएन तर तपाईँ आफ्नो अनुसार त गर्न सक्नुहुन्छ। त्यो पनि छुट हाम्रो यो सेसनमा छ। सुरुवातमा 5 मिनट दिनेको कारणै त्यही हो। तपाईँले कैयौँ सेसनमा तपाईँ वक्ता केवल श्रोता बनेर बस्नुहुन्छ, सुन्ने हो अनि एउटा कानबाट सुन्ने हो, अर्को कानबाट निकाल्ने हो। सधैँ कहाँ यति ग्रहण त कहाँ हुन्छ र, होइन र? तर यहाँ तपाईँलाई सुरुवातमै तपाईँलाई 5 मिनट पुरा आफूलाई जे मन लाग्छ, मैले त यहाँ समेत भनेको छु कि तपाईँलाई केही मन लागेन, केही दिमागमा आएन भने गाली गरेर जानु पर्यो, हामी कहाँ यहाँ आएर केही फरक पर्दैन, त्यो पनि हामी झेल्छौँ। तर गाली गर्ने हिम्मत त गर्नु होइन, केही पनि बोल्नु मतलब बोल्नु, किनकि नबोलिकन हुँदैन, सुनेर मात्र हुँदैन। यो भनेर वास्तवमा हामीले यसको प्रचलन गरेका हौँ होइन। तपाईँलाई केवल श्रोताको रूपमा मात्र होइन, तपाईँलाई लिडर बनाउनु छ, लिडर बनाउनु छ, हामी मात्र बोल्या बोले है, अनि त्यसरी हुँदैन, सुनेर मात्र हुँदैन होइन। त प्र्याक्टिकली पनि तपाईँ उत्रिनु पर्ने हुन्छ। सुरुवातमा डर लाग्छ, मैले भनिनँ, मलाई अचम्म लाग्छ, डाइरेक्ट सेलिङ गरेको यो मात्र कम्पनी होइन, योभन्दा पहिला पनि केही कम्पनीमा म थिएँ। डाइरेक्ट सेलिङ गरेको 7-8 वर्ष बितिसक्दा पनि जब सुरुवातमा 6 महिना जुम चलाउँदाखेरि मलाई पनि बोल्नुभन्दा पहिला ढकढक ढकढक हुन्थ्यो मुटु है, हुन्थ्यो, सत्य कुरो म स्वीकार गरिरहेको छु, त्यो हुन्छ। त तपाईँहरू त अहिले नयाँ हुनुहुन्छ, तपाईँको त 6 महिना होइन 1 वर्षसम्म धकधक हुन्छ। सुधाजीलाई सोध्नु त 3 वर्षसम्म उहाँ त गायबै हुनुभयो, मुटु धकधक होइन उफ्रेर बाहिरै निक्लिन्थ्यो होला सायद उहाँको त भन्नु भने। तर बिस्तारै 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 आजकल तपाईँले बोलिरहेको देख्नुहुन्छ होइन, त प्रत्यक्ष पनि बोल्नुहुन्छ। सो अभ्यास त गर्नु नै पर्छ, त्यसको लागि तपाईँहरूलाई यो दिएको छ, मौका दिएको छ। सो म नभएको बेलामा पनि तपाईँहरूमध्ये कुनै पनि यसो गुगलमा बस्नुहोस्, आजकल स्लाइडहरू इजिली बनाउन सकिन्छ, 2-4 स्लाइड बनाउनु, युट्युबबाट हेर्नु, युट्युबबाट केही न केही निकाल्ने कोसिस गर्नु, त्यसलाई लेख्नु, स्क्रिन सेयर गरिदिन्छु म, स्क्रिन सेयर गरेपछि म तपाईँलाई को-होस्ट बनाइसके स्क्रिन सेयर गर्न सक्नुहुन्छ अनि आफ्नो तरिकाले पनि ट्रेनिङ दिन सक्नुहुन्छ। तसो तपाईँको अनुकूल भएन भने तपाईँ आफ्नो अनुकूल बनाउने कोसिस गर्न सक्नुहुन्छ, आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ, त्यसको लागि पनि तपाईँलाई छुट छ।
होइन? ए यो त नयाँ मान्छे हो, यो लिडर होइन, यसलाई त मुखै बाँधिदिने भनेर हामी कहिले पनि सोच्दैनौँ है। हस्, तपाईँ तयार हुनुपर्छ। त सो त्यसको लागि पनि अलिकति प्रयत्न गर्नुहोला, ठिक छ? त मैले तपाईँहरूलाई रिक्वेस्ट गर्दै थिएँ, आज म बिहान बिहानै सरले हामीलाई 7 बजे भनिदिनु भयो, हामी त ठ्याक्कै 7:30 भन्नुभएको थियो, 7 बजे पुगेका थियौँ है। राम्रोसँग चिया खान पनि कहाँ पाएर है, ठिकै छ। तैपनि 8 बजेदेखि प्रोग्राम सुरु भयो, निकै नै भव्य भयो। तर त्यहाँ जाने बित्तिकै मैले सिकेको, तपाईँ पनि सिक्ने अभ्यास गर्नु, त्यो मैले तपाईँहरूलाई सेयर गर्दैछु। सायद तपाईँहरूको अगाडि स्क्रिन आइसक्यो होला, स्क्रिन आएको छ है त? आएको छ, ल ठिक छ। अब तपाईँहरूलाई यो देखाउँछु सफल। यो अब स्कुलमा अब कोही सायद टिचरले लेखेको हो कि यो हात धुनीको अगाडिपट्टि लेखेको थियो, टोयलेटको पछाडिपट्टि हो, तैपनि जहाँ भए पनि कुरो त केही न केही समेट्ने कोसिस गरेकै हो। सफलता यानि सक्सेस होइन, स्कुलको टोयलेटको पछाडिपट्टि लेखिएको मैले फोटो खिचेर ल्याएको। मैले सोचेको थिएँ आज मैले बोल्ने मौका पाएँ भने यसलाई पनि अलिकति समेट्ने कोसिस गर्छु। त आज हामीले केवल सिएनटी गरेनौँ, लगभग 40-50 जनाको बिचमा हामीले केवल प्रोग्राम गरेनौँ, त्यहाँबाट मैले पनि केही सिक्ने कोसिस गरेँ होइन। सुरुवातमै सफलता सक्सेसको लागि यहाँनिर दिएको छ लेफ्ट ह्यान्डमा। सक्सेसको लागि पहिलो के चाहिन्छ अरे? ज्ञान। ध्यान राख्नु है, के चाहियो? ज्ञान। तलबाट सायद माथि क्रस लाग्छ त तलबाट नै सुरुवात हुन्छ, देखाउन खोजे यही नै होला। त सफलताको लागि यहाँनिर दुईटा एरो छ, एउटा एरो माथितिर छ, त्यो भनेको चाहिँ त्यो बढाउनु पर्छ भन्ने हो है। अनि अर्को एरो चाहिँ तल छ, तलतिर गएको छ, त्यसलाई चाहिँ घटाउनु पर्छ भने। ल हेर्नु है, गजब, जसले पनि लेखेको छ राम्रै कुरा लेखेको छ। मतलब केही कुरा, किनकि ब्यालेन्स हुनुपर्छ नि। हामीले खाने तेल पनि राइस ब्रान ओइल किन यति महत्त्वपूर्ण छ, सुधाज्यूले सुरुवातमा एउटा भिडियो चलाइदिनु भयो कि राइस ब्रान ओइलको 9 बेनिफिट्सको बारेमा। हुन त त्यहाँ अङ्ग्रेजीमा थियो, अब नेपाली मान्छे अङ्ग्रेजी बोलेको के सुहाउनु र है, तैपनि बुझ्नुभयो जस्तो लाग्छ। तैपनि एक रिसर्चलाई गुगलबाट नै निकालेर मैले त्यहाँ तपाईँहरूको अगाडि पेस गरेको थिएँ कि अलग अलग 9 प्रकारको के के बेनिफिट्स राइस ब्रान ओइलको बारेमा छ। त राइस ब्रान ओइलको बारेमा जब बेनिफिट्स बताउँछौँ त तपाईँले त्यसमा सफा फुफा मुफा, हाम्रो सिएनटीमा पनि मैले यो चिज दिएको छु, सामान्यतया अन्य सामान्य सिएनटीमा तपाईँले पाउनुहुन्न, त मैले यसमा दिएको छु कि सफा फुफा मुफा, सेचुरेटेड अनसेचुरेटेड मोनोसेचुरेटेड 3 फ्याटी एसिड ब्यालेन्स हुनुपर्छ। त्यस्तै हर चिल्लो पदार्थमा 3 एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा सामान्यतया पाइन्छ, ओरिजिनल टोकोफेरोल टोकोटेरोल, यो मैले 3 चिज त्यहाँ दिएको छु। त 11 प्रकारका घिउ तेलमा मैले कम्पेयर गरेको छु, त्यसमा कैयौँमा अधिकांश घिउ तेलमा के छ, डिसब्यालेन्स छ। जो ब्यालेन्स छ त्यो चाहिँ हाम्रो शरीरको लागि सर्वोच्च उपयोगी मानिन्छ। हो त्यस्तै कुनै धेरै कुनै कम यस्तो भएर पनि हुँदैन, एक ब्यालेन्स गर्नुपर्ने हुन्छ। कुनै चिजलाई कम गरेर ब्यालेन्स गर्नुपर्ने हुन्छ, कुनै चिजलाई बढाएर ब्यालेन्स गर्नुपर्ने हुन्छ। त सफलताको लागि यो सबै चिज आइरहेको हुन्छ, बिचबिचमा आइरहेको हुन्छ, यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त सफलताको लागि तपाईँले पहिला त बढाउनु पर्ने चाहिँ के रहेछ, यो बायाँतिर हेर्नु है। यदि कुनै पनि व्यक्ति सफल हुन चाहन्छ भने पहिला पर्टिकुलर त्यो फिल्डको उसले नलेज, ज्ञान मतलब तपाईँको नलेज बढाउनु पर्ने हुन्छ। कैयौँ साथीहरूले भन्नुहुन्छ सर के अरे मलाई 6 महिना भइसक्यो, मलाई 1 महिना भइसक्यो, खै केही पनि भएन, केही पनि आएन, अथवा म सफल भइनँ भन्नुहुन्छ। अनि त्यस्तो भन्ने मान्छेलाई मैले सोध्छु, नोनीमा प्रचुर मात्रामा के पाइन्छ भन्नुहोस् त भन्यो भने सर खै के के पाउँछ के थाहा मलाई भन्नुहुन्छ है। स्पुनामा कति प्रकारको पोषक तत्त्व पाइन्छ भन्नु त भन्नु छैन। अनि हेल्दी लिभिङबाट तपाईँले कति प्रकारका आम्दानीहरू पाउनुहुन्छ भन्यो, त्यो पनि छैन। लिडरसिप ओभरराइडिङ बोनस कति पाउनु, कति पर्सेन्टमा डिस्ट्रिब्युट गर्छ कम्पनीले भन्यो, त्यो पनि छैन। अनि त्यसपछि नलेज चाहिँ केही पनि छैन, अनि चाहिन चाहिँ उसलाई धेरै चाहियो भनेपछि अब यो हेर्नु, यो हेल्दी लिभिङको लागि लेख्या त होइन नि, यो कुनै पनि फिल्डमा सफलताको लागि कुरा गरेको हो। यो कुनै पनि फिल्डमा A to Z कुनै पनि फिल्डको सफलताको लागि कुरा गरेको हो। भनेपछि जो व्यक्ति पनि आएर यताउता मैले पाइनँ भन्छ उसलाई प्रश्न गर्नु है, 10 प्रश्न गर्नु, 10 प्रश्नको उत्तरमध्ये 8वटा उत्तर दिन्छ भने मतलब ठिक छ, सफलता उसको करिब करिब छ, ठिकठाक नै छ। अब 10 प्रश्नमा 2 प्रश्नको पनि उत्तर आउँदैन, मतलब उसको त सुरुवात नै भएको छैन, मतलब उसले पाइनको त कुरा छोडिदिनु, सुरुवात नै भएको छैन यसको मतलब, ठिक छ। त सो सफलताको लागि तपाईँ जुन प्लेटफर्ममा हुनुहुन्छ त्यो प्लेटफर्मको बारेमा सकभर 100% नलेज राख्ने कोसिस गर्नु, 100% राख्ने कोसिस गर्नु, 100% राख्ने कोसिस गर्नु, अथवा 100% भएन भने पनि आफ्नो तर्फबाट चाहिँ 100% राख्ने कोसिस गर्नु। कहिलेकाहीँ हामी पनि पूर्ण छौँ भन्ने हुँदैन, कोही पनि व्यक्ति पूर्ण हुँदैन, कोही पनि व्यक्तिलाई सम्पूर्ण चिज आउँछ भन्ने बिल्कुल हुँदैन, यो त थाहा छ। तैपनि पर्टिकुलर तपाईँको फिल्डमा फन्डामेन्टल जति पनि चाहिन्छ त्यसको बारेमा नलेज त हुनै पर्यो। यदि तपाईँको सफलता सोचे अनुसार भइरहेको छैन, मतलब यहाँनिर सिँढी पनि बनाएको छ नि, हेर्नु है, यो सिँढी हो, तपाईँ सफलताको पहिल्यै सिँढीमा अड्किनु भएको छ है। सफलताको प्रकाश यदि तपाईँलाई नजर आइरहेको छैन, यसको मतलब के हो कि सफलताको पहिलो सिँढीमा तपाईँ अड्किनु भएको छ। तपाईँले पर्टिकुलर आफ्नो फिल्डको ज्ञान अथवा नलेज लिनुभएको छैन, ठिक छ। अब तपाईँमा पर्टिकुलर त्यो फिल्डमा काम गर्नको लागि नलेज भइसकेपछि अर्को सिँढी भनेको के हो? मेहनत। बिना मेहनतको कसैले केही प्राप्त गर्छु भनेर सोध्छ भने त्यो व्यक्ति सफलता होइन, भ्रमको यात्रामा छ, केवल भ्रममा छ, होइन। बिना मेहनतको केही पनि हुँदैन। जति सक्दो चाँडो तपाईँले यो आफूले आफूलाई सम्झाउनु भयो त्यति नै सजिलो हुन्छ, त्यति नै राम्रो हुन्छ, सहज हुन्छ। बिना मेहनत, अझै मेहनत पनि होइन, सफलताको लागि तपाईँले सख्त मेहनत गर्नुपर्ने हुन्छ। मेहनत अनि सख्त मेहनत, वर्क अनि हार्ड वर्क, यो दुईटामा निकै नै अन्तर हुन्छ। वर्क मतलब assign duty is your work. लगाएको काम तपाईँले गर्नुहुन्छ, यो तपाईँको ड्युटी हो, तपाईँको काम हो, बुझ्नुभयो नि? लगाएको काम, तपाईँ जबमा जानुहुन्छ, तपाईँ आफ्नो दिमागले केही पनि काम गर्नुहुन्न, तपाईँलाई यो यो गर्नुपर्छ, तेरो यो ड्युटी हो, बिहान यति बेला आऊ, यो फिक्स छ, अनि बेलुका यति बेला जाऊ, सरी, यो बिचमा तिमीले यो यो काम गर्नुपर्छ। This is assign duty, लगाइएको काम। असाइन ड्युटी is work, होइन? असाइन ड्युटी भनेको के हो? काम हो। र अनअसाइन ड्युटी, तपाईँलाई कसैले भनेको छैन, कसैले जोर जबरजस्ती गरेका छैन, तर तपाईँ त्यो काममा लागिरहनु भएको छ। अनि सख्त मेहनतको अर्को एउटा परिभाषा यो हो कि तपाईँको शरीर बिल्कुल थाकेको छ, मन बिल्कुल उभेको छ, मतलब मन तपाईँको छँदै छैन त्यो काम गर्नको लागि, शरीर थाकेको छ, मन उभेको छ, मन बिल्कुल लागिरहेको छैन, यसको बावजुद पनि तपाईँ यदि त्यो काममा लाग्नुहुन्छ भने हो त्यसलाई सख्त मेहनत भन्छ, होइन? तर हामी अधिकांश के छ, एक त लगाएको काम गर्छौँ, सरकारको काम कहिले जाला घाम भने जस्तो टाइपले, अनि त्यसपछि यदि मन लाग्यो त गर्छौँ, मन नलागे गर्दैनौँ, यस्तो टाइपको कैयौँ यस्ता कामहरू, होइन? तर सफलताको लागि के भन्छ कि तपाईँको मन लागिरहेको छैन, तपाईँको शरीर पनि थाकेको छ, त्यसको बावजुद पनि तपाईँ त्यसको प्रति लालयित हुनुहुन्छ, त्यो कामको प्रति रत हुनुहुन्छ, हो त्यसलाई सख्त मेहनत भन्छ। त सफलताले प्राय प्राय त्यो मागेको हुन्छ। पहिला त तपाईँसँग नलेज हुनु पर्यो। सामान्यतया हाम्रो जति पनि ट्रेडिसनल हाम्रो एजुकेसन सिस्टममा के छ, पहिला तपाईँले पढ्नुपर्छ, डिग्री लिनुपर्छ भनेको के हो, पहिला ज्ञान लिनुपर्छ भन्ने। तपाईँले पढ्दा पढ्दै जब पाउनुहुन्छ र पढ्दा पढ्दै काम पाउनुहुन्छ र, अथवा कोही एमबिबिएस डक्टर 5 वर्ष पढ्दा पढ्दै के उसले अपरेसन गर्न पाउँछ र, के उसले कसैलाई दबाई दिन पाउँछ र, औषधि दिन पाउँछ र, कहीँ प्र्याक्टिस गर्न पाउँछ र? पाउँदैन। 5 वर्ष उसले नलेज रेगुलर लिएकै हुन्छ, लिनै परेको हुन्छ। त्यो बिचमा उसले कामै पाउँदैन, कामै गर्न पाउँदैन, काम पाए पनि गर्न पाउँदैन। 5 वर्ष नलेज लिइसकेपछि सर्टिफिकेट दिइन्छ, लाइसेन्स दिइन्छ, त्यसपछि बल्ल उसले काम गर्न पाउँछ। यसको मतलब के हो, मेहनत पनि त्यसपछि बल्ल उसले गर्न पाउँछ। त पहिलो सिँढी के हो सफलताको लागि यहाँ भनेको अनुसार पहिला ज्ञान हो, त्यसपछि मेहनत, त्यसपछि यदि तपाईँ यसो 2-4 पैसा कमाउन चाहनुहुन्छ, यसो टाइम पास पनि गर्नु छ, दुई चार पैसा पनि कमाउनु पर्ने छ, परिवारको पेट पाल्नु छ, आफ्नो पेट पनि पाल्नु छ। त यति गर्नको लागि त तपाईँले इक्रम टिकडम डिकडम जे जे मन लाग्छ त्यही त्यही गर्दा पनि भयो, अलिअलि झुट बोल्दै पनि भयो, दुई पैसा एक्स्ट्रा लिँदा पनि भयो, यता गर्दा पनि भयो, उता गर्दा पनि भयो, अगाडिबाट पछाडिबाट तलबाट माथिबाट जताबाट जे गर्दा पनि भयो, यदि तपाईँको सामान्य जीविका चलाउनु छ यति भने। तर सफलता तपाईँ चाहनुहुन्छ भने इमान्दारी, तपाईँको काममा इमान्दारी जरुरी छ, अनेस्टी एकदम जरुरी छ। बिना इमान्दारीको तपाईँ ठुलो लामो यात्रा पार गर्न सक्नुहुन्न। अनेस्टी डाउनलाइनको प्रति, कम्पनीको प्रति, अपलाइनको प्रति, लभलाइनको प्रति, प्रोडक्ट्सको प्रति, आफू नै प्रति पनि इमान्दारी यदि छ भने तपाईँ सफलताको तेस्रो सिँढी पार गर्दै हुनुहुन्छ, हैन? जरुरी छ भने अब तपाईँसँग ज्ञान पनि छ, मेहनती पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ है, तर के छ, बडबोलेपन छ तपाईँमा है। कहिलेकाहीँ यस्तो बोल्नुहुन्छ कि जस्तो बाण यताबाट लाएर उता लागे जस्तो, छल्नी छल्नी हुन्छ नि कहिलेकाहीँ। सबै चिज ठिक छ, तर तपाईँभित्र विनम्रता छैन, हैन? तपाईँभित्र नम्रता छैन। जुन ज्ञानमा, जुन शब्दमा, जुन ज्ञानमा नम्रता छैन त्यसलाई अहंकार भनिन्छ। के? जुन ज्ञानमा, जुन शब्दमा विनम्रता हुँदैन त्यसलाई अहंकार भनिन्छ। त यदि अहंकार छ त फेरि तपाईँलाई थाहा छ, सफलताको गिरावटको पहिलो सिँढी भनेको अहंकार। हेर्नु है यहाँनिर गजब छ, यो लेख्न त जसले पनि लेख्यो, हल्का लागिरहेको छ, तर यसमा बडो रहस्य छ है। यतापट्टि विनम्रता छ, सफलताको चौथो सिँढी कि तपाईँसँग ज्ञान छ, मेहनत छ, इमान्दारी, यो सबै भएर पनि यदि नम्रता यदि छैन भने तपाईँ सफलताको एक सिँढीबाट तलतिर गिर्न थाल्नुहुन्छ। किनकि जुन नलेजमा, जुन ज्ञानमा नम्रता छैन, जुन व्यवहारमा नम्रता छैन, त्यसलाई अहंकार भनिन्छ। अहंकार भन्ने बित्तिकै सफलताको पहिलो गिरावट। हेर्नु है, माथिबाट उठ्नको लागि चाहिँ तलबाट छ यो, गिर्नको लागि चाहिँ माथिबाट। भनेपछि तपाईँ सफलताको उचाइमा पुग्दा पुग्दै, त्यो उचाइमा पुग्दा पुग्दै त्यहाँ पुगिन लागिसक्नु भएको छ, तर अचानक अहंकार तपाईँको मनमा आयो भने अब तपाईँको सफलताको पहिलो गिरावट फेरि त्यहीँबाट सुरुवात हुन्छ। ठिक छ, अहंकार। अनि अर्को दोस्रो सिँढी तलतिर झर्ने सिँढी है यो चाहिँ बायाँपट्टि चाहिँ माथि चढ्ने सिँढी थियो, अब दायाँपट्टि चाहिँ तलतिर झर्ने सिँढी छ है। त अहंकार पछि तपाईँमा जलनको भावना है, उसले यति गर्यो मेरो त भएन, यसले यो गर्यो उसले यो गर्यो, अच्छा यसले कार लियो पक तँलाई पनि हैन, यस्तो टाइपको, ए त ब्रोन्ज बनिस् हेरौँला म पनि त भन्दा म के कम, यस्तो टाइपको हुन्छ नि जलन हैन। त यस्तो टाइपको यदि ईर्ष्या जलन यो भयो भने पनि तपाईँ सफलताको त्यो उचाइमा पुगिसकेपछि पनि अब तपाईँ दोस्रो खुड्किलो उत्रिँदै हुनुहुन्छ। पहिलो खुड्किलो अहंकार थियो, दोस्रो खुड्किलो ओर्लिने चाहिँ तपाईँको जलन भयो हैन, ज्वलेसी, ईर्ष्याको भावना। ठिक छ भने सफलताबाट तलतिर झर्ने अर्को तेस्रो सिँढी भनेको के हो? धोका, बेइमानी हैन। आफ्नै टिमसँग कहिलेकाहीँ बेइमानी, अपलाइनसँग बेइमानी, प्रोडक्टसँग कम्पनीसँग बेइमानी, आफ्नै प्रोडक्टसँग बेइमानी, आफैप्रति पनि बेइमानी कहिलेकाहीँ है। धोका, आफूले आफूलाई पनि धोका दिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ टिमलाई धोका दिने, कहिलेकाहीँ अपलाइनलाई, कहिलेकाहीँ डाउनलाइनलाई, कहिलेकाहीँ क्रस लाइनलाई, कहिलेकाहीँ कोचलाई, यस्तो टाइपले। त जहिले पनि जुन व्यक्तिमा पनि अरूको प्रति एक बेइमानीको भाव अथवा अरूलाई मौका पऱ्यो भने धोका दिने टाइपको भाव जब कसैमा हुन्छ, ध्यान राख्नु, सफलताको उचाइमा पुग्दा पुग्दै पनि बिस्तारै बिस्तारै त्यो व्यक्ति तेस्रो सिँढीमा तलतिर झरेको हुन्छ हैन। भने अब फेरि रह्यो बचेको केही कसर, सफलताको त्यो उचाइबाट तपाईँलाई खसाउनको लागि अर्को काम गर्छ आलस्य। आलस्य व्यक्ति सफल भइसकेपछि पनि ऊभित्र यदि आलस्य हाबी भयो भने ऊ सफलताबाट तलतिर झरेको हुन्छ। ध्यान राख्नु, मैले बार बार यो चिज भन्छु, जीवनमा सफल हुनु र सफल भइरहनु यो दुइटैमा जमिन अनि आकाशको अन्तर हुन्छ। सफल हुनु अलग प्याटर्न हो, सफल भइरहनु अलग प्याटर्न हो। सक्रिय हुनु, सक्रिय भइरहनु सबै अलग प्याटर्न हो। कमाउनु, कमाइरहनु यसमा अन्तर हुन्छ। अनुशासित हुनु र अनुशासित भइरहनु यसमा अन्तर हुन्छ। नम्र हुनु, नम्र भइरहनु, इमान्दार हुनु, इमान्दार भइरहनु, मेहनत गर्नु, मेहनत गरिरहनु, ज्ञानी हुनु, ज्ञानी भइरहनु, यो सबैमा अन्तर हुन्छ, हैन? त्यो कारणले यदि तपाईँ सफलताको कुनै पनि स्टेजमा गएर अल्छाउनुहुन्छ भने त्यो पनि तपाईँको सफलताको गिरावट हो। ल हेर्नुहोस् त, तपाईँले यसो हेर्नुहोस् त, यसो इतिहास पल्टाएर हाम्रो देशको सबैभन्दा धनी व्यक्ति विनोद चौधरी पहिला पनि मेहनत गरिरहेको थिए, अहिले देश विदेशमा फ्याक्ट्री छ, कैयौँ इन्डस्ट्री छ, त्यसको बावजुद पनि तपाईँको सेड्युल र उसको सेड्युललाई चेक गर्नुभयो भने तपाईँभन्दा उसले कैयौँ गुणा धेरै काम गरेको हुन्छ। बिहान 4 बजे उठ्छ, बेलुका 11 बजे सुत्छ। आज नेपालमा मिटिङ छ, भोलि सिङ्गापुरमा मिटिङ छ, पर्सि साउदी अरेबियामा मिटिङ छ। कहीँ न कहीँ उसको सेड्युल तपाईँको भन्दा पनि टाइट हुन्छ। तर सत्य यो हो कि यदि ऊ अब आजै पनि कमाएको जति पैसालाई भोग गर्न थाल्यो भने पनि आउनेवाला कैयौँ सय पिँढीले पनि खर्च गर्न सक्दैन, त्यति पैसा अलरेडी उसले बनाएको छ। तैपनि ऊ सक्रिय किन हुन्छ? किनकि सफल बनिरहनु अथवा स्वस्थ बनिरहनु, सफलताको कनेक्सन तपाईँको स्वास्थ्यसँग पनि छ। स्वास्थ्य बनिरहनु, सफल बनिरहनु उसको लागि आलस्यता पनि दुश्मन हो। मैले कमाई मेरो भयो, मैले यो लेभल हासिल गरेँ भनेर तपाईँ ढुक्क भएर आलस्य गरेर बस्नुभयो, यसको मतलब पनि तपाईँको सफलता अब तलतिर झर्न थाल्यो, गिर्न थाल्यो। एभरग्रिन तपाईँले सुन्नुभएको होला नि, कैयौँ राम्रा राम्रा टप क्लासका, वर्ल्ड क्लासका हिरो हिरोइनहरू, अमिताभ बच्चनको उदाहरण कैयौँले दिन्छन्। 78-80 वर्षको उमेरमा पनि अहिले पनि ऊ फिल्म खेलिरहन्छ, अहिले पनि एड खेलिरहन्छ, अहिले पनि कैयौँ यस्ता प्रकारका प्रोग्रामहरू चलाइरहन्छ, अहिले पनि एभरग्रिन ऊ हमेसा एक्टिभ रहन्छ। किन? पैसाको कमी भएर हो र? होइन, किनकि यो सफलताको रहस्य हो। हमेसा एक्टिभ। आलस्यता तपाईँलाई पातालमा लैजान्छ, नर्कमा लैजान्छ। नर्क भनेको नै आलस्य हो। सक्रियता मतलब तपाईँको स्वर्ग हो। तपाईँ सक्रिय हुनुहुन्छ, स्वर्गको यात्रामा हुनुहुन्छ। तपाईँ आलस्य हुनुहुन्छ, तपाईँ नर्कको यात्रामा हुनुहुन्छ। बस अन्तर भनेको वास्तवमा यही हो। ठिक छ, यसरी बुझ्नु होला। त आज हाम्रो बिहान बिहान एउटा प्रोग्राम थियो स्कुलमा, कैयौँ लिडर साथीहरू त्यसका गवाह हुनुहुन्छ। अनि त्यो स्कुलमा मैले पाएको आज यो सुन्दर ज्ञान भनेको यो हो। यसलाई चाहे त तपाईँ पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त केवल यही यतिबाट पनि तपाईँको 1 घन्टाको राम्रो क्लास हुनसक्छ, होइन? 1 घन्टालाई पनि तपाईँले राम्रो ब्रिफ गर्न सक्नुहुन्छ। अझै पनि म यसको बारेमा 10-15 मिनट अझै ब्रिफ गर्न सक्छु। अझै पनि छ यसमा केही ओडहरू, तर किनकि हाम्रो बिचमा आज सेलिब्रेसन पनि छ, सो हामी सेलिब्रेसनमा प्रवेश गर्नेछौँ लास्टमा, किनकि हामी महिनाको अब लास्ट क्वार्टरमा छौँ। त्यो कारणले केही महत्त्वपूर्ण सूचनाहरू पनि तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुनेछ हाम्रो लिडर्सहरूको माध्यमबाट। सो हामीले त्यो पनि थाहा पाउनेछौँ। त्यो कारणले आजको म यो च्याप्टरलाई चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। ठिक छ।